नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको यो विषयवस्तु मार्फत रहेर तपाईहरुमा लिएर आएको छु नयाँ भिडियो। र योभन्दा अगाडि मैले सोधेको थिएँ कि ओपिटी म्याथमा हाम्रो जुन सोध्न सक्छ कि तिनटा कुरा हाम्रो सोध्न सक्छ भने ओपिटी म्याथका तिनटै 24, 25, 26 यिनी तिनटैमा हाम्रो ट्रिग्नोमेट्रीको सोध्छ भनेर मैले भनेको थिएँ। र यसमा चाहिँ मैले जुन 24मा आउने खालको प्रश्न मैले सिकाइसकेको छु, त्यो भिडियो मैले आई आइकनमा राखिदिनेछु भने जुन 25 नम्बरमा आउनेछ A plus B plus C बराबर पाई रेडियन भए प्रमाणित गर्नु, यो हिसाब आजको यो विषयवस्तु मार्फत सल्भ गर्ने प्रयास गर्नेछु। र अर्को 26मा हाइट एन्ड डिस्टेन्सको पनि आजको यो विषयवस्तु मार्फत छलफल गर्नेछु है त। आजको यो विषयवस्तुमा रहेर 25 र 26मा सोध्न सक्ने इम्पोर्टेन्ट न्युमेरिकल अर्थात् ट्रिग्नोमेट्रीको हिसाबलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। योभन्दा अगाडिको भिडियोलाई धेरै माया गरिदिनु भएको थियो भने र मैले छिटै नै स्लाइड बनाउँदैछु, तपाईहरुमा छिटै नै सेट 1 जति ढिलो भयो भने लाइभ जति लामो भए पनि इङ्ग्लिसको नेपालीको जुनसुकैको विषयको भयो भने तपाईँलाई त्यो प्रस्तुत गर्ने भनेको छु। र यदि भ्याएँ भने मैले स्लाइड बनाउँदैछु। नेपालीको मैले अब केही बाँकी छ स्लाइड, त्यो चाहिँ म छिटै नै भ्याउँदैछु। तपाईँहरूको माया र साथ सपोर्ट रह्यो भने चाहिँ म सेट 1 देखि नेपालीको गर्नेछु, इङ्ग्लिसको, म्याथको, साइन्सको, यिनीहरूको मैले भ्याएँ भने प्रायः तपाईँहरूमा प्रस्तुत गर्नेछु लाइभ मार्फत। त्यसैले च्यानललाई सब्सक्राइब गरिराख्नु होला भने आजको यो विषयवस्तु मार्फत हेरेर तपाईँहरूलाई के गर्नेछु, यो 24 त मैले अलरेडी योभन्दा अगाडिको भिडियो मैले सिकाइसकेको छु। अर्थात् कक्षा 11मा अध्ययन गर्नुहुने विद्यार्थीहरूका लागि फिजिकल केमिस्ट्रीको चाहिँ भिडियो आइसकेको छ, न्यू भिडियो पनि आउनेवाला छ साँझतिर। त्यसैले सबैजना साथीहरूले त्यो भिडियो नि हेर्नुहोला, वाच गर्नुहोला। 11का भाइ बहिनीहरूले चाहिँ त्यो भिडियो वाच गर्नुहोला र त्यसमा नयाँ टिचरले पढाएको छ र त्यसैले सम्पूर्णजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने यो च्यानलमा इन्ट्रेस्टिङ भिडियो आउने गर्दछन्, अब भने कमी हुने छैनन्। साइन्सको अब एससीको पनि त्यही भने मोडरेसनको म स्लाइड बनाउँदैछु, त्यो स्लाइड तपाईँहरूमा प्रस्तुत गर्नेछु लाइभ भिडियो मार्फत भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला भने आजको विषयवस्तु मार्फत आएर यही 24 र 25 बारे छलफल गर्नेछ। आउनुहोस् आजको विषयवस्तुलाई सुरु गर्नेछौँ। So let start video. सबैभन्दा सुरुमा हामीलाई यहाँ दिएको छ कि अब यहाँ यदि A plus B plus pi radian दिएको छ भने सुरुमा तपाईँले एलएचएस नलेख्नुहोस्। हामीले 24को गर्दा सुरुमा एलएचएस गरेर सल्भ गरेका थियौँ भने सुरुमा हामीले के गर्ने, एलएचएस नगरेर गर्नुपर्ने हुन्छ भने अब सुरुमा हामीले के भनेको छ, सी बराबर पाई रेडियन वाला छ भने अब हाम्रो यो A plus B plus C pi radian वाला छ भने अब पहिला यसलाई सल्भ गर्ने है, यसलाई सल्भ गरेर बल्ल एलएचएस गरेर हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। अब यो भनेको के भने ए प्लस बी त हाम्रो यहीँ राख्नुहोस् बराबर यो पाई रेडियन छ, यो पाई रेडियनलाई नि यही लेख्नुहोस् है। अब के गरेको, अब यो प्लस छ सी छ, यो प्लस सीलाई पछाडि लडेर जाने कि अब प्लस सीलाई हामीले पछाडि लडेर जाने, पछाडि लडेर जाने भने त्यसो नै गर्न सकिन्छ। हामीले के गरेको ए प्लस बीलाई त्यहीँ राख्यौँ है, अर्को भनेको प्लस सीलाई यसरी पछाडि लगाइदिउँ, प्लस सी छ पछाडि बराबर भन्दा पछाडि जाँदा के हुन्छ, माइनस हुन्छ। हामीले सिधै यसरी उठाएर लैदिएको सुई यसरी सुई सुई गरेर प्लस सीलाई माइनस सी गरेको पछाडि लिएर है, त्यही गरेको, अरू केही पनि गरेका छैनौँ। यति गरेको। अब यति गरेपछि दुवैतिर साइन कस राखिदिनु होला भने अब के गर्ने त भने एकचोटि ए प्लस बी बराबर पाई बाई सी यो त लेख्यौँ है, बराबर यहाँ पछाडि लेख्ने। अब तल A plus B pi minus C. अब एकचोटि यहाँ साइन राख्नुहोस्, यहाँ पनि साइन राख्नुहोस्, यहाँ कस राख्नुहोस्, यहाँ कस राख्नुहोस् है, साइन र कस राख्नुहोस् भने अब यहाँ हामीले साइन राख्यौँ है, यो साइन राखिसकेपछि यहाँ पनि के राख्ने, साइन राख्यौँ। अब तपाईँले बुझ्नु कि साइन ए प्लस बी भनेर केही पनि नसोच्ने। यहाँ हेर्नुहोस् पहिला साइन पाई बाई सी भनेको के हो, 190 डिग्री सी हो भने अब साइन 190 डिग्री कहाँ पर्छ, कुनमा पर्छ भने त्यो तपाईँले घोक्नु होला। त्यो होला यस्तो होला तपाईँले पढ्नुभएको छ, सिएसटी कास्ट भन्ने होला, त्यो पढिसक्नु होला, यस्तो होला पढ्नुभएको छ, त्यो साइन 180 डिग्री कहाँ पर्छ भन्नु होला। अब त्यो भनेपछि हाम्रो साइन नै हुन्छ है, साइन हुन्छ।
अब साइन भएपछि अब यो सी छ हाम्रो त पाई यतिको गरेर त यो साइन लेखेको। अब पाई सी लेख्नु होला, साइन सी लेख्नु होला है। साइन सी लेखेपछि अब तल यहाँ पनि कस लेख्नु होला, अब यहाँ पनि के लेख्नु होला, कस लेख्नु होला। अब साइन यो गरेर फर्स्ट क्वाड्रेन्टमा पढेको थियो यो है, त्यो पढ्दाखेरि प्लस साइन प्लस भयो र सीको सी लेख्यौँ। अब यसमा के हुन्छ, कस त्यहीँ पर्छ र साइन प्लस भएपछि यहाँ यो कस आइसकेपछि के बुझ्नु होला, माइनस कस सी भनेर बुझ्नु होला है। माइनस कस सी भनेर बुझ्नुभयो। यो माइनस कस सी भनेर बुझिसकेपछि अब यति त हामीले गरिसक्यौँ। हामीले मेन कुरो बुझ्नको लागि यति हिसाब गरेको, सुरुमा pi A plus B plus C pi रेडियनमा गऱ्यौँ र त्यसपछि हामीले के गरेको है, यो गरिसकेपछि अब बल्ल तपाईँले एलएचएस भनेर लेख्नुपर्ने हुन्छ। बल्ल एलएचएसमा cos square B plus cos square C plus cos square A B cos square C भनेर लेखेका छौँ है। यति लेखेको हामीले एलएचएसमा यति दिएछ। अब यति दिएपछि अब के गर्ने हेर्नुहोस् है, सुरुमा मेन कुरो त के गर्ने, 1/2 हामीले थपिदिने है। हामीले सुरुमा के गरेको, यो 1/2 थपिसकेपछि यहाँ हेर्नुहोस् है, 1/2 थपेपछि cos square A plus 2 cos square B plus 2 cos square C लेखेका छौँ है। यति गरेको हामीले कस स्क्वायर सीलाई छुट्टै राखिदिएको है। कस स्क्वायर सीलाई छुट्टै राखिसकेपछि अब के गरेको त भन्दाखेरिमा जुन कस स्क्वायर ए र कस स्क्वायर बीलाई भित्र लेखेको, किनकि हामीले फर्मुला लेख्नु छ नि त, र यो 1/2 चाहिँ थपेर चाहिँ यो यहाँ थपिसकेपछि यो 2 पनि भित्र दुवैतिर थपिन्छ है। के बुझेको, 1/2 हामीले थपेको है। त्यो थपिसकेपछि हामीले के गरेको, भित्र पनि यसरी थपेको है। यति लेखिसकेपछि अब एकचोटि बुझ्नुहोस् त, अब भन्नुहोस् त अब के हुन्छ, 1/2 त हामीले लेखिसक्यौँ है। अब बुझ्ने कि 2 कस स्क्वायर ए भनेको के हो, हाम्रो 1 प्लस कस 2a हो, ए हो किन हेर्नुहोस् त एकचोटि, प्लस अब फेरि कस 2b भनेको के हो, हाम्रो 1 प्लस कस 2b हो है। हामीले केही पनि गरेका छैनौँ, जस्ट फर्मुला राख्यौँ। 2 कस स्क्वायर ए को formula 1 plus cos 2a plus 2 cos square B भनेको 1 प्लस कस 2a भनेर लेखेका छौँ भने अब तपाईँले 1/2 लेख्नु होला है त। 1/2 लेखिसकेपछि यो 1 र 1 के हुन्छ, 2 हुन्छ। 2 प्लस सानो bracket cos 2a plus cos 2b यति लेखेको प्लस कस स्क्वायर सी भनेर लेख्यौँ। अब यति लेख्यौँ किनकि 1 प्लस 1 त 2 भयो यहाँ है। Cos square A cos square B लेख्यौँ प्लस यहीँ छ भने अब तपाईँले के भयो, cos 2a cos A plus B cos A cos 2a होइन cos A plus B cos B को फर्मुला के हो हाम्रो, कस ए कस बी को फर्मुला के हो, त्यो फर्मुला लाउनु पर्ने हुन्छ। अब हामीले 1/2 त यहाँ लेखिसक्यौँ। अब फेरि 2 प्लस गरेर कस ए कस बी को के लेख्ने, 2 कस, बुझ्नुभयो भयो, 2 cos 2a plus 2b by 2 भयो। अब फेरि कस, अब यहाँ प्लस भने यहाँ के हुन्छ, माइनस हुन्छ है, 2a minus 2b हुन्छ। यति बुझ्नु भयो, प्लस कस स्क्वायर ए हाम्रो यही नै छ। अब यति बुझ्नुभयो, 2 त 2 छ हाम्रो। यो फर्मुला भनेको के हो, अब यहाँ लेखिहाल्नुहोस् कि यो नोट गरिहाल्नुहोस् कि यो फर्मुला लेखिहाल्नुहोस् कि cos 2a plus cos 2b यस्तोवाला फर्मुला भनेको के, यसको फर्मुला के हो, 2 cos 2 n हुने cos 2a plus 2b by 2। यदि यहाँ प्लस छ भने यहाँ के हुने भयो, cos 2a minus 2b by 2 हुने भयो होइन। यो ए माइनस ए प्लस यहाँ माइनस भयो, यहाँ माइनस यहाँ प्लस हुन्छ है त। यति बुझ्नु होला, यति गरेका छौँ। अब एकचोटि तपाईँले हेर्नुहोस् त एकचोटि, अब यो 2 2 त काट्यो हाम्रो है, ए प्लस बी मात्र बच्ने भयो, ए प्लस बी मात्र के हुने भयो, बच्ने भयो। 1/2 त लेखिसक्यौँ है। 1/2 लेखिसकेपछि अब के लेख्ने हेर्नु होला, हेर्नु त अब के लेख्ने, यति हेर्नुहोस् त एकचोटि, 1/2 लेखिसक्यौँ है। अब त्यो के गर्ने हेर्नुहोस् त, अब त्यसलाई ब्राकेटमा खोलिदिने, के गरिदिने त्यहाँ हेर्नुहोस् त एकचोटि है। अब 1 इन्टु 2 त छँदैछ, 2 प्लस फेरि 1 1 बाई 2 छ, फेरि यो 2 छ, यति बुझ्नु भयो, 2 छ। अब यो 2 2 काट्यो भने के बाँकी रहने हो? कस ए प्लस बी बाँकी हुने भयो। अब फेरि कस ए माइनस बी बाँकी हुने भयो, कस ए माइनस बी बाँकी हुने भयो है त। अब प्लस कस स्क्वायर सी भयो, यति भयो। अब हाम्रो यो 2 2 क्यान्सल आउट हुन्छ, के के बाँकी हुन्छ? 1 1 बाँकी रहन्छ। अब यो 1 बाँकी रहेछ, 1 प्लस अब के बाँकी रहनु हेर्नुहोस् त, अब के बाँकी रहनु हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त एकचोटि त्यहाँ हेर्नुहोस् त। अब के बाँकी रह्यो? 1 प्लस कस। अब यहाँ हेर्नुहोस्, म यहाँ गरिदिन्छु, यो मेटाइदिन्छु है, मेन फर्मुला हेर गर्नु होला। यो हेर्नुहोस् त एकचोटि, यहाँ गरिदिन्छु। अब यो के गरेको? 1 प्लस 1 प्लस भयो। अब फेरि यो 1 कस ए प्लस बी लेख्नु र कस ए प्लस बी लेख्नु एउटै हो, cos A plus B cos A minus B लेखेका छौँ है त। यहाँ अलि अटाएन, म अलि यतापट्टि लेख्छु। के लेखेको? 1 plus cos A plus B cos A minus B लेखेका छौँ है त। यति लेख्यौँ। अब पछाडिको त हाम्रो जस्ताको तस्तै छँदैछ, कस स्क्वायर सी छँदैछ। कस स्क्वायर सी भइसकेपछि अब के लेख्ने हेर्नुहोस् त एकचोटि, अब के लेख्ने हेर्नुहोस् त एकचोटि, अब एकचोटि हेर्नुहोस् त हाम्रो के लेखेका छौँ। अब यतिलाई हेर्नुहोस् त एकचोटि, एकचोटि यतिलाई हेर्नुहोस् त, 1 त यहाँ छँदैछ, हाम्रो 1 त 1 लेख्यौँ, plus cos A plus B भनेको चाहिँ के हो त? कस ए प्लस बी त यहाँ छ। अब यो भनेको के रहेछ? यो रहेछ, बुझ्नु भयो। अब यो भनेको कस ए प्लस बी भनेको त यो त लेख्न पाइँदो रहेछ भने यो माइनस हुने भयो, किनकि यहाँ माइनस छ, प्लस माइनस भयो भने के हुन्छ हाम्रो? प्लस माइनस भयो भने चाहिँ के हुँदो रहेछ? के हुँदो रहेछ भने यो कस सी लेख्न पाइयो। यति त लेख्न पाइयो, लेख्न पाइयो यति त। हेर्नुहोस् त एकचोटि, यति त लेख्न पाइयो। हाम्रो त्यो कस ए माइनस बी त केही छैन, त्यो केही लेखेका छैनौँ है त। अब कस ए माइनस बी भनेर लेख्यौँ, त्यो जस्ताको तस्तै सारिदिउँ है त। Cos A minus B plus cos square C यति लेखेको है, यति लेखेको। अब त्यसपछि के गर्ने? अब बल्ल के गर्नुहोस् कि 1 माइनस कस सी त लेखिहाल्नुहोस्। अब यसलाई हामीले केही पनि नचलाउने। अब के गर्नुपर्ने हुन्छ? Cos A minus B plus cos C लेख्नु होला। किन लेखेको भन्नुहोस् त? कस सी, किनकि कस सी त हाम्रो यहाँ आइसक्यो है। यहाँ हेर्नुहोस् त, कस सी त हाम्रो यहाँ आइसक्यो, यो कस सी त यसरी आइसक्यो, एउटा कस सी आइसक्यो, त्यही भएर यहाँ कस सी यहाँ लेखौँ है त। कस सी आयो, कस सी आयो। अब के गर्ने हेर्नुहोस् त एकचोटि। अब फेरि के हेर्नुहोस् त, हेर्नुहोस् त, यो त हाम्रो 1 माइनस छ, कस सी छ। अब यो त यहाँ लेखिसक्यौँ जस्ताको जस्तै कि प्लस कस स्क्वायर 2 भनेको के हो? Cos C into cos C हो। त्यो भनेको एउटा त हाम्रो भित्र आइसक्यो, कमन आइसक्यो, अगाडि अगाडि आइसक्यो, त्यो भने हाम्रो कस सी मात्र लेख्न सकिन्छ। यति हेर्नुहोस् त एकचोटि बुझिन्छ कि नै? यति हेर्नुहोस् त एकचोटि बुझिन्छ कि नै? हामीले यति गऱ्यो भने त बुझिन्छ नि होइन। अब फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा त्यो कस सी त लेखिसकेपछि है, अब हेर्नुहोस् त एकचोटि, यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, 1 माइनस कस सी जस्ताको तस्तै लेखेको हो, लेखेको हो है, 1 माइनस कस सी जस्ताको तस्तै लेखेको हो। अब त्यसमा के गर्नुपर्ने हुन्छ भने है, अब त्यहाँ के गर्नुपर्ने हुन्छ भने हेर सबैले त्यहाँ हेर। अब के हुन्छ भने यो त यहीँ लेखौँ, यो नि हामीले केही पनि चलाएनौँ, प्लस अब फेरि कस सी भनेको चाहिँ के हो त? यो हेर्नुहोस् त, यहाँ त प्लसमा हुने भयो, यहाँ त माइनस छ, फेरि यो प्लस छ भने यो लेख्नुपर्ने भयो। कस सी भनेको अघि पो हाम्रो यो थियो र यो सारी माइनस गरेर अब हाम्रो यो कस सी छ, एकछिनलाई यो माइनस नहेर्नुहोस्, कस सी छ, त्यो भइसकेपछि अब यहाँ कस ए माइनस बी लेख्नुपर्ने हुन्छ। यति लेखेको, त्यति लेखेको। अब तपाईँले बुझ्नु कि यो 1 माइनस 1 माइनस कस सी त हाम्रो कहीँ पनि गएको छैन, यहीँ लेखेका छौँ है, कहाँ लेखेका छौँ? त्यहीँ लेखेका छौँ। अब यो के को फर्ममा गयो त?
अब यो के को फर्ममा गयो त? Cos A minus B plus cos A plus B भनेको कुनमा गयो? यदि हामीले यहाँ लेखेका छौँ कि कहाँ छ यो त यहाँ लेख्यौँ cos A minus B cos A plus B भनेको चाहिँ कुन फर्मुला गयो सम्झिनुहोस् त एकचोटि। को दुईवटा कस आयो भने माइनस प्लस आयो भने के फर्मुला हो? तपाईँले त याद गर्नुभएको छ, कुन फर्मुला हो भन्नुहोस् त? ओ के फर्मुला भन्नुहोस् त, भन्नुहोस् त फेरि हाम्रो कुन फर्मुला हो? 2 cos A भन्नुहोस् cos B, यही फर्मुला हो त? फर्मुला हो त? फर्मुला हो। अब तपाईँले के गर्नु होला, क्रम मिलाएर लेख्नु होला। 1 माइनस यहीँ छ, cos 2 cos एलाई अगाडि लेख्नु होला, 2 cos एलाई अगाडि लेख्नु होला, त्यसपछि cos बीलाई लेख्नु होला र cos सीलाई लेख्नु होला। यति छ। एकचोटि हाम्रो आरएचएसमा हेर्नुहोस् त एकचोटि 1 minus 2 cos A cos B cos C, यसलाई जस्ट करण यसलाई लगेर यहीँ लगेर राखिदिएको, जस्ट यो यहीँ लिएर 1 माइनस त यहाँ लेखिहाल्यौँ र 2 cos एलाई अगाडि ल्यायौँ, त्यसपछि 2 cos बीलाई लेख्यौँ र त्यसपछि 2 cos सीलाई लेख्यौँ। अब हाम्रो के हुने भयो, बराबर आरएचएस प्रुफ हुने भयो। हेर्नुहोस् त एकचोटि, हामीले केही पनि गरेका छैनौँ, सुरु स्टेपमा यही गरेका छौँ, यति गऱ्यौँ। त्यसपछि बल्ल एलएचएस गऱ्यौँ, 1/2 थपेको, यो थपिसकेपछि यति भागमा चाहिँ हामीले के गर्यौँ, 2 2 थप्यौँ। अब त्यो कस स्क्वायर सीलाई लास्टमा लेख्यौँ, यो ठुलो ब्राकेट युज गरेर 1/2 भयो। यति बुझ्यौँ कि 2 कस स्क्वायर बी बराबर के बुझेका छौँ, 2 कस स्क्वायर ए भने के बुझेका छौँ, 1 प्लस कस 2b भनेर फर्मुला याद गरिरहेका छौँ है, त्यही राखेको त्यसलाई राखेर यसरी गरेका छौँ। अब फेरि 1 1 2 त भयो यो प्लस, अब यो कस ए प्लस बीलाई cos 2a plus cos 2b लाई के गरेको हामीले यो गरिसक्यौँ। अब यो गरिसकेपछि फर्मुला के हो, cos 2a cos A plus B cos A cos बीको formula के हो हाम्रो, 2 cos A plus B upon 2 cos A minus B upon 2 गरेका छौँ। यति गरेको, यति गरिसकेपछि अब हामीले लेखेका छौँ 2 2 त काट्यो, अब यो भित्र जाँदा 1 भागा 2.2 हुने भयो, फेरि यहाँ जाँदा प्लस छ 1/2.2 हुने भयो, यो 2 2 त क्यान्सल हुने भयो, अब यो 2 पनि क्यान्सल हुने भयो, हाम्रो यो दुईवटा क्यान्सल हुने भयो है। अब ए प्लस बी आयो, ए माइनस बी आयो, पछाडिको हाम्रो छँदैछ जस्ताको जस्तै। अब फेरि कस ए प्लस बी भने यो लेख्यौँ, माइनस लेख्यौँ, यो जस्ताको जस्तै सार्दै गयौँ। अब कस ए माइनस बी र कस स्क्वायर, अब दुईवटा कस छ, त्यो कस यसलाई यहाँ भित्र ल्यायौँ। अब यो भित्र ल्याइसकेपछि यसरी गरेका छौँ है त। अब यसरी गरेपछि हामीले यो cos A minus B cos A plus बीको फर्ममा गयो भने यो बुझेको छैन भने म फेरि लेखिदिन्छु, यस्तोमा गयो है। अब यस्तोमा गइसकेपछि यो आइसक्यो, अब यो पनि आयो। अब जस्ट यसलाई कलर मिलाएको 1 माइनस 1 माइनस त लेखिहाल्यौँ, अब 2 कसैलाई अगाडि लेख्यौँ, त्यसपछि कस बीलाई लेख्यौँ, त्यसपछि कस सीलाई लेखेर हाम्रो आरएचएसमा यो आयो, त्यही भएर प्रुफ भयो है त। यसरी गर्न सकिन्छ, हामीले यसरी नै गर्न सकिन्छ। तपाईँले कस्तोलाई एकचोटि हेर्नुहोस् त, सबैजनालाई एकचोटि हेर्नुहोस् त है। यसरी गर्ने हाम्रो ट्रिग्नोमेट्रीको हिसाबहरू है, एकदम सिम्पल तरिकाको हिसाब रहेको छ, त्यसरी तपाईँले बुझिहाल्नुहुन्छ है, हामीले यसरी बुझिहाल्नुहुन्छ। ल म यसलाई मेटाइदिन्छु। अब नेक्स्ट प्रश्न लिएर आएको छु है त। नेक्स्ट प्रश्न मैले माथिको केही मेटाइदिएँ, यो हामीले यस्तै दिन्छ, यस्तै सोध्छ, प्रमाणित गर्नुहोस् हुन्छ, तलपट्टि यस्तै दिन्छ एलएचएस आरएचएस र त्यसलाई प्रुफ गर्नुपर्ने हुन्छ। पहिलो स्टेप यति चाहिँ हामीले नबिर्सिनु होला है त, पहिलो स्टेप यो चाहिँ नबिर्सिनु होला, यसरी बुझ्नु होला। म फेरि लेख्छु, च्यानललाई सब्सक्राइब बुझ्नु भयो भने फेरि बनाउनु प्रयास गर्नेछु है त, नयाँ टिचरकोबाट पनि म बनाउनु भन्ने छु। त्यो 11को साइन्स टिचर है, त्यसरी इङ्ग्लिसको न्यू टिचरले बनाउनु भएको छ, त्यो हेर्नु होला है त। अब हाम्रो यहाँ दिएको छ, यो त हाम्रो यहाँ दिएको छ भने sine A sine A sine cos B cos C plus हामीले यो निकाल्नु पर्ने छ के, यत्रो हिसाब गरेर यिनी तिनटाबाट यो आरएचएसमा निकाल्नुपर्ने हुन्छ। अब यो कसरी निकाल्ने एकचोटि हेर्नुहोस् त। अब यो हामीले कसरी निकाल्ने हेर्नुहोस् त एकचोटि है। यो हामीले कसरी निकाल्ने सबैजनाले भन्नुहोस् त एकचोटि। अब यो कसरी निकाल्ने हो, सुरुमा के गर्ने, A plus B A minus B गरेर चाहिँ हामीले गर्न सकिन्छ है। A plus B A minus B त हामीले सुरुमा गर्न सकिन्छ, बुझ्नु नै भयो यति है। यति बुझिसकेपछि हामीले के गर्न सकिन्छ, यति गर्न सकिन्छ है त। यसरी नै गर्नु होला तपाईँले, हामीले यसरी गर्नुपर्ने हुन्छ। सुरुमा A plus B A minus बीको रूपमा लेखेका छौँ। अब यो गरिसकेपछि यो वाला हेरौँ है त लास्ट, अनि त्यसपछि हाइट एन्ड डिस्टेन्समा जान्छौँ है त। हाइट एन्ड डिस्टेन्समा जानेछौँ, हाइट एन्ड डिस्टेन्समा जानेछौँ। सुरुमा ए प्लस बी पाई रेडियनलाई यति त नछुटाउनु होला। त्यसपछि ए प्लस बी बराबर पाई रेडियन है, माइनस सी, माइनस सीलाई उठाएर यसरी लगाएको, यसरी लगाएको है। अब एकचोटि A plus B pi radian minus C, फेरि पनि A plus B pi radian minus C ल्याउँ है। यति गरेको पाई अपन सी, एकचोटि यहाँ साइन राख्नुहोस्, यहाँ साइन राख्नुहोस्। अब यो साइन सी त बुझिहाल्नुभयो अगाडि भने जस्तो, यो कस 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 अब बराबर माइनस कस, यति लेखेको। अब यति त तपाईँले बुझ्नुहुने भयो, बुझ्नुहुने भयो, यति त तपाईँले रफली नोट गरिहाल्नु हुने भयो है त। अब बल्ल हामीले यो मैले एकचोटि मेटाइदिन्छु, यहाँ अटाउँदैन त्यो, यो यति त बुझ्नुहुने भयो। यति बुझिसकेपछि अब यसलाई म मेटाइदिन्छु। बल्ल हामीले यहाँ तल यति गरिसके बल्ल हामीले एलएचएस लेख्नुपर्ने हुन्छ। एलएचएस बराबर साइन ए कस बी है cos C plus sine B cos C cos A sine C cos A cos B लेखेका छौँ भने अब यिनी तिनटैलाई सुरुमा खण्डीकरण गर्ने है। यसमध्ये कमन कुन आउँछ त्यो हेर्नुहोस् है त। कस सी कमन कुन आउँछ त्यो हेर्नुहोस् है त। कमन चाहिँ कुन आउँदो रहेछ त हाम्रो कमन पहिला कस सी आउने भयो है, कस सी आउने भयो। अब कस सी आएपछि हाम्रो कस साइन ए है कस बी प्लस यो त कस सी आइसक्यो, sine B cos A plus sine C, sine C है साइन सी कस ए। यति बुझ्नु नि भयो, यति त बुझ्नु नि भयो। हेर्नुहोस् त एकचोटि है, हामीले कमनली यति भागको चाहिँ के लगाएको, लस लगाएको, कमन लगाएको, कमन लगाएपछि यसबाट यो आयो है त, पछाडिको जस्ताको जस्तै राखेका छौँ। अब फेरि कसी त यहाँ लेखिसक्यौँ, कसी त हामीले केही गरेनौँ, केही पनि चलाएनौँ। अब भन्नु कि sine A cos B sine B cos A भनेको कुन फर्मुलामा गयो, साइन ए कस बी भनेको कुन फर्मुलामा गयो हो, हाम्रो केमा गयो साइन, बुझ्नुहोस् त, साइन ए प्लस बी एमा गयो, यो भयो, यो भनेको के हो, साइन ए प्लस बी भनेको sine A cos B plus sine B cos B भन्ने यो फर्मुला भयो है। यो फर्मुला भइसकेपछि अब के गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त। अब के गर्ने त्यसलाई हेर्नुहोस् त। अब बल्ल हामीले सोल्युसन गर्नुपर्ने हुन्छ, हामीले के गर्ने अब बल्ल सोल्युसन गर्नुपर्ने हुन्छ हो। त्यसरी बुझ्यो भने हामीले सजिलै गर्न सकिँदो रहेछ। अब फेरि कसीलाई हामीले त त्यहाँ लेखिसक्यौँ है। त्यो कसी लेखिसकेपछि एकचोटि माथि हेर्नु होला त, माथि हाम्रो के थियो साइन ए प्लस बी भन्ने थियो, साइन ए प्लस बी भन्ने थियो। त्यसमा भन्ने के थियो हाम्रो, जस्तै कसी त यहाँ लेखिसक्यौँ है, कसी। अब साइन ए प्लस बी भनेको चाहिँ के रहेछ, साइन ए प्लस बी भनेको के रहेछ, साइन सी रहेछ plus sine C cos A cos B, यति लेखेको। यो भनेको के लेख्यौँ, साइन सी लेख्यौँ है त, साइन सी लेख्यौँ।
अब यो साइन सी लेखिसकेपछि अब बल्ल चाहिँ के कमन आउँछ त्यो लेखौँ। दुईटामा के दुईटा छ, त्यही भएर साइन कमन आयो, साइन सी कमन। अब साइन सी त आइसक्यो हाम्रो, कस सी बाँकी रह्यो। अब के बाँकी रह्यो? यिनी दुईटा बाँकी हुने भयो है, के हुने भयो? यिनी दुईटा बाँकी हुने भयो, plus cos A cos B, यति त बाँकी हुने भयो। हेर्नुहोस् त एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त यहाँ साइन ए प्लस बी। अब फेरि तपाईँले बुझ्नु होला कि अब कस सी भनेर हामीले के लेख्ने, कस सी भनेर चाहिँ हामीले के लेख्ने त्यो हेर्नुहोस्। अब कस सी भनेर चाहिँ के लेख्ने हेर्नुहोस् त एकचोटि, कस सी चाहिँ के लेख्ने? अब कस सी भनेको त हामीले अलरेडी माथि दिएकै छ, साइन सी त लेखिसक्यौँ, कस सी भनेको माथि माइनस थिएन है, माइनस चाहिँ थपेको हो भने त्यो माइनस झाकेर माइनस छैन भने त्यो कस सी त छ नि हाम्रो, कस सी छ भनेपछि हाम्रो के लेख्ने, कस सी भइसकेपछि कस सी भएपछि माइनस थपेर कस ए प्लस बी गर्ने, के गर्ने? Minus cos A plus B भनेर लेख्ने, प्लस कस ए, यो कस कस भएपछि कस ए प्लस बी यति लेखेको है। यो चाहिँ कस ए नै लेखौँ सेम नै, यसरी लेखेको। हेर्नुहोस् त हामीले यो साइन सी भनेको के लेख्यौँ, यो लेखिदिउँ है, साइन सी भनेको के लेखिदिउँ, यो लेखिदिउँ। बुझ्नु नै भयो, यति क्लियर भयो। हेर्नुहोस् त एकचोटि, यति क्लियर भयो है। अब फेरि फर्मुला लाउने कि साइन सी, अब कस ए प्लस बीको फर्मुला के हो जुन अगाडि लगाइसकेका छौँ, कस ए है त माइनस लेखौँ, माइनस लेखेको कस ए माइनस बी यति लेखेको, कस ए माइनस बी है, कस ए माइनस बी होइन कस ए कस बी है minus cos sine A sine B, sine A sine B, cos A cos B त लेखिसक्यौँ, plus cos A cos B यो त लेखिसक्यौँ हामीले। हेर्नुहोस् त यो त लेखिसक्यौँ, cos A cos B sine A sine B लेख्यौँ। अब यो लेखिसकेपछि अब के गर्ने त्यो हेर्नुहोस् है त। अब हामीले के गर्नुपर्ने हुन्छ त्यो हेर्नुहोस्। अब के गर्ने हामीले बुझ्नुहोस् त, फेरि भन्नुहोस् त हाम्रो, भन्नुहोस्। अब यसलाई ब्राकेट खोलिदिने भन्नुहोस् न, sine C minus cos A cos B है, cos B plus sine A sine B, यो फर्मुलामा प्लस हुन्छ है त। अब यो प्लस लेखिदिउँ, यति लेखेको। अब एकचोटि हेर्नुहोस् त, यो प्लस र माइनसमा छ त, यो त हाम्रो प्लस र माइनसमा छ त है, प्लस र माइनसमा छ त, यो प्लस भयो, माइनस माइनस प्लस र प्लस त यहाँ आउने भयो, यो यति लेख्यौँ है। यति मात्रै खोलेको कि यति पछाडिको जो प्लस जस्ताको जस्तै राखेको है त। एकचोटि हेर्नुहोस् त, यो प्लस माइनस छ, क्यान्सल आउट हुने भयो हाम्रो है। क्यान्सल आउट भइसकेपछि अब के बाँकी रह्यो हेर्नुहोस् है त, जुन यहाँ हटाउँछ यहाँ हेर्नुहोस् है त। अब हाम्रो साइन सी बाँकी छ, साइन सी भयो। अब फेरि यो अहिले ब्राकेट नराखौँ, के बच्यो त, क्यान्सल आउट भएपछि साइन ए साइन बी यति बचेको हाम्रो। अब हेर है, पहिला ए आउने लेख्नुहोस्, त्यसपछि बी, त्यसपछि सी लेख्नुहोस्। लेख्नुभयो साइन बी साइन सी लेख्यो बराबर आरएचएस प्रुफ भइहाल्यो है। आरएचएसमा हाम्रो sine A sine B sine C just यसरी लेखेको, यो त हाम्रो लेखेको भयो, किनकि पहिला ए आउँछ, त्यसपछि बी आउँछ, त्यसपछि सी आउँछ भनेर यसरी क्रम मिलाएर लेखेका छौँ। एकचोटि हेर्नुहोस् त, एकचोटि यो हिसाब पनि प्रायः आउँछ, केही गरेका छैनौँ। पहिला हामीले कस सी कमन ल्यायौँ, त्यसपछि यो बाँकी रह्यो, त्यसपछि लास्टको जस्ताको जस्तै राखिदिएका छौँ है त। यो भनेको के रहेछ, sine A plus B formula त याद गर्नुभएको छ। त्यसपछि यो त लेखिसक्यो। अब फेरि हामीले त्यो माथि A plus B plus pi radian गरेका थियौँ, त्यो भनेकै के, त्यसमा हाम्रो साइन ए प्लस बी भनेको के थियो, साइन सी थियो।
अब यसमा चाहिँ साइन सीलाई कमन लिएर आउने, यो कस सी यहीँ रह्यो र कस एबी यहाँ रह्यो। अब फेरि कस सी त त्यहाँ छ, अगाडि माइनस पनि छ के, माइनस पनि छ भने त्यहाँ माइनस पनि लेखेका छौँ। अब यो माइनस गरिसकेपछि कस ए प्लस बीको formula cos A cos B minus sine A sine B गरेका छौँ। माइनस माइनस प्लस भयो, यो माइनस त्यहीँ छ, फेरि प्लस भयो। अब यो त यहाँ लेखेका छौँ। अब यो प्लसलाई यहाँ जस्ताको तस्तै लेखेका छौँ, प्लस माइनस छ भने क्यान्सल आउट हुन्छ र यो र यो यहाँ लेखिसक्यौँ। अब कलर मिलाएर लेख्दाखेरि यसरी हाम्रो एन्सर आउँदो रहेछ है त। अब यो त भयो, यो ए प्लस बी पाई रेडियनवाला भयो है त। अब यो त गरिसकेपछि तपाईँले सिम्पली सकिहाल्नुहुन्छ। यस्तोवाला प्रश्न आयो भने है, यस्तोवाला आयो भने सिम्पली 3 नम्बर कहीँ पनि जाँदैन, यसरी बुझ्न सकिहाल्नुहुन्छ है त। अब तपाईँले मेहनत गरेर पढ्नुपर्ने हुन्छ। जस्ट 15-16 दिन छ नि एसई आउनुको लागि। सबैजना भाइ बहिनीहरूलाई एसईको बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग एसईको परीक्षा दिनुहोला, ध्यान दिएर क्वेसन बुझेर हाम्रो दिनुहोला भने अब म हाइट एन्ड डिस्टेन्सको लागि म प्रवेश गर्नेछु है त। हाइट एन्ड डिस्टेन्समा म प्रवेश गर्नेछु है त। के गर्नेछु, हाइट एन्ड डिस्टेन्समा प्रवेश गर्नेछु है त। त्यसो भने बुझ्नु होला, हाइट एन्ड डिस्टेन्सको एकदम इम्पोर्टेन्ट हुन्छ है। अब 26मा सोध्छ, 25मा हुन्छ यस्तै टाइपको। 26मा सोध्छ कि यहाँ हाम्रो 26मा सोध्छ कि के सोध्छ भने त्यहाँ क्वेसन छ एउटा, म लेख्छु, स्तम्भको टुप्पोबाट, मैले टिका दिइनँ, 24 मिटर अग्लो घरको छतको अवनति कोण 30 डिग्री र घरको फेदबाट स्तम्भको टुप्पोको उन्नतांश कोण 45 डिग्री छ भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस् भने। अब यस्तो हामीलाई क्वेसन दिन्छ, हाइट एन्ड डिस्टेन्सबाट 26 मार्क्स, 26 प्रश्न नम्बर 26मा यस्तो वाला सोध्छ भने यस्तो सोध्यो भने के गर्ने सुरुमा हेर्नुहोस् है त। अब यस्तोलाई सोध्यो भने हामीले के गर्न सकिन्छ, सिम्पली तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। यसरी बुझ्नुहोस् कि सुरुमा हामीले के गर्न सकिन्छ। सुरुमा एउटा स्तम्भको टुप्पोबाट 24 मिटर अग्लो घरको छतको अवनति कोण 30 डिग्री र घरको फेदबाट स्तम्भको टुप्पोको उन्नतांश कोण 45 डिग्री छ भने स्तम्भको उचाइ कति होला, स्तम्भको उचाइ कति होला भनेको छ। यदि पहिला सुरु एउटा स्तम्भ बनाऊँ है, हामीले त पहिला यस्तो वाला चित्र बनाउनु भयो, साइडमा हेर्नुहोस् है त, स्तम्भ त्यसबाट 30 डिग्रीको कोण बनाउँदा, 30 डिग्रीको कोण बनाउँदा यो त हाम्रो 90 डिग्री भयो स्तम्भको, यो 30 डिग्रीको कोण बनाउँदा यो 30 डिग्री भएपछि अवनतित कोण भनेको यहाँबाट माथि हुने भयो, उन्नतांश कोण भनेको यहाँबाट यहाँ तल हो। यदि यहाँबाट यहाँ भनेपछि अवनतित कोण यस्तो आउने भयो, यस्तो माथि। अब यो आइसकेपछि अवनतित कोण भनेको छ, अब यो बनाइसकेपछि यो पनि 30 डिग्री है, यो अवनतित कोण यो 30 डिग्री भएपछि यो पनि हाम्रो 30 डिग्री हुन्छ है। यो भयो। यो बनाइसकेपछि अर्को भनेको छ कि घरको फेदबाट है, घरको फेदबाट फेदको टुप्पोको उन्नतांश कोण 45 डिग्री हुन्छ भने अब यहाँदेखि उन्नतांश कोण भनेको योदेखि यहाँ स्तम्भको टुप्पोसम्मको उन्नतांश कोण। घर त हाम्रो यहाँ सम्झ्यौँ, यहाँबाट हाम्रो यहाँनिरको के 45 डिग्रीको कोण भन्यो, यहाँबाट हाम्रो के हुने भयो 45 डिग्रीको कोण हुने भयो। यो सिधा तान्नु होला, 45 डिग्रीको कोण हुने भयो। यति बुझ्नुभयो। अब यसलाई ए बी है सी डी ई एफ बनाइदिनु है। यो त घरको भयो, स्तम्भको यो ठाडो स्तम्भको भयो भने यो जोडिसके यस्तोलाई चित्र भन्छ है त। सुरुमा के बुझ्नुहोस् भने चाहिँ हाम्रो केही पनि भनेन, एउटा स्तम्भको टुप्पोबाट 24 मिटर छ, यहाँबाट यहाँसम्मको एउटा बनायो है त। यो बनाइसके 24 मिटर अग्लो घरको छतको अवनति, यो घरको स्तम्भ घर बनायो, अवनति कोणको 30 डिग्री कोण भन्यो, यो भनेको त अवनति कोण हो। माथिहरू यहाँबाट माथि अवनति कोण भन्यो 30 डिग्री है। यो बनाइसकेपछि यो जोडिसके अब यता अवनति कोण भनेको यता आउँछ, यो पनि 30 डिग्री हुन्छ, यो 30 डिग्री हुने, यो पनि 30 डिग्री हुन्छ। अब के भन्यो भने घरको फेदबाट स्तम्भको टुप्पोको उन्नतांश कोण 45 डिग्री छ, यहाँबाट यहाँसम्मको चाहिँ यो कति रहेछ 45 डिग्री रहेछ भने अब स्तम्भको उचाइ चाहिँ कसरी निकाल्ने होला, अब स्तम्भको उचाइ कसरी निकाल्ने होला। अब रफली तपाईँले त्यो ड्र गराउनु भने यो गरायो भने त हाम्रो एक नम्बर त आइहाल्छ, एक नम्बर त आइहाल्छ भने बाँकी दुई नम्बर चाहिँ केबाट आउँदैछ, हिसाब गरिबाट आउँछ। यति पुग्नु होला। सुरुमा तपाईँले यदि उचाइ निकाल्न छ भने त्यो के निकाल्ने, टेन 45 डिग्रीको निकाल्ने है। हाम्रो त स्तम्भको निकाल्न छ, यसको उचाइ निकाल्न छ भने त्यो के गरेको टेन 45 डिग्री लेखिहाल्नुहोस् बराबर। अब टेन 45 डिग्री भनिसकेपछि यो छ सिई है, सिई छ, सिई डिभाइड बाई यो त स्तम्भको यो अपन यो गऱ्यो भने चाहिँ के हुन्छ सिई अपन एई यति लेखेको भने अब यो त टेन 45 भने तपाईँले 1 भन्ने सम्झिनु भएको छ भने सिई बराबर एई। अब यो यता आउँछ है, यो यता आउने हामीले 1 एई लेख्नु र एई लेख्नु त हाम्रो एउटै हो नि त, त्यो भएर एई बराबर सिई लेखेका छौँ। यति लेखेको दियरफोर गरेर यति लेखेको हेर्नुहोस् त, यति लेखेको हेर्नुहोस् त। अब के लेख्ने, in right angle triangle AEC, के लेखेको इन राइट भन्नुहोस् एङ्गल ट्रायङ्गल एइसी भनेको इन राइट एइसी भनेको के हो, राइट एङ्गल ट्रायङ्गल हो है, राइट एङ्गल ट्रायङ्गल हो भन्ने चाहिँ यो लेखेका छ भने अब यो भनेको टेन 30 डिग्री छ, यति छ भने अब टेन 30 डिग्री भनेकै त्यही गर्ने, हामीले जसमाथि जे गरेका थियौँ त्यही गर्ने, सिई इई भयो है त। अब यसलाई यता लिएर राखिदिने भनेपछि यो रुट थ्री भयो टेन, त्यही हुने भयो, त्यही हुने भयो त 1 बाई रुट थ्री हुने भयो, यति हुने भयो भने अब यो यहाँ आयो एई बराबर रुट सिई के हुने भयो, रुट थ्री सिई हुने भयो, सिई हुने भयो रुट थ्री भने अब चाहिँ के लेख्ने भने अब एई भनेको सिडी भयो, के हो यो एबी भन्नु र यो सिडी हो भने त्यो भएर यहाँ सिडी लेख्यौँ। अब रुट थ्री, अब फेरि सिडी माइनस 24 हाम्रो त किनकि 24 मिटर छ, किनकि सी भनेको त 24 त दिएको छ है, यसको फुल्ली निकाल्ने कि पुरा उचाइ निकाल्ने हो, स्तम्भको पुरा उचाइ। यति त सी त दियो भनेपछि अब के लेख्ने हेर्नुहोस् है त, अब के लेख्ने सिडी माइनस के लेख्ने भन्नुहोस् त 24, यो यसको ठाउँमा के लेखेको 24 लेखेको छ। अब सिडी लेखिसकेपछि अब के लेख्ने हेर्नुहोस् है, अब के लेख्ने भन्नुहोस् त, हेर्नुहोस् त अब सिडी त सिडी छँदैछ भने अब के गर्नुपर्ने हुन्छ भने रुट 24 गऱ्यो भने चाहिँ कति आउँदैछ सिडी बराबर यो रुट 24 क्यालकुलेटर हिसाब गर्नु भने चाहिँ कति आउँछ 56.5 मिटर आउँदो रहेछ। अब तपाईँले दियर फोर भनेर लेख्नुहोस् कि the height of the column CD बराबर 56.78 मिटर हाम्रो एन्सर आउँदो रहेछ है। यसरी हाइट एन्ड डिस्टेन्सको बुझ्न सकिन्छ है। यसरी हामीले हाइट एन्ड डिस्टेन्सको चाहिँ तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। यसरी नै तपाईँले गर्नुहोला भने अर्को क्वेसन म तपाईँलाई क्लास ओरको रूपमा दिएको छु है। तपाईँलाई अर्को मैले जस्ट त्यसलाई चित्र पनि बनाइदिएको छु, जस्ट त्यसलाई सल्भ गर्ने तपाईँलाई दिएको छु है। अब त्यो बेला म स्क्रिनमा त्यो क्वेसन राखिदिनेछु, त्यो तपाईँले स्क्रिनमा क्वेसन हेर्नु होला। म सर्लक्क पढ्छु मात्र, म यहाँ लेख्न पनि लेख्छु, अलिक टाइम भिडियो अलिक लङ हुन्छ, केही छैन, भिडियो लङ भने भिडियो पज गरेर हेर्न सकिहाल्नुहुन्छ, सारेर हेर्न सकिहाल्नुहुन्छ है। त्यसरी हेर्न सक्नुहुनेछ भने म क्वेसन नै सारिदिन्छु। 10 फिट भने यहाँदेखि उचाइ भएको स्क्रिनमा पनि राखिदिन्छु है त, भ्यायो भने भएको एउटा पानी ट्याङ्की एउटा भवनको छानामाथि राखिएको उक्त भवन ट्याङ्कीले जमिनमा रहेको एउटा बिन्दुमा क्रमशः 45 डिग्री 60 डिग्रीको कोणहरू त्यसपछि के छ बनाउँदछन् भने भवनको यो वाला क्वेसन छ हाम्रो। यो वाला क्वेसनको म रफली डायग्राम बनाइदिन्छु, चित्र बनाइदिन्छु, ड्र गरिदिन्छु भने तपाईँले सल्भ गर्नु होला है त। तपाईँले यो क्वेसन सल्भ गर्न सुरुमा के भनेको छ भने 10 मिटर 10 मिटर 10 फिट छ, यति 10 फिट मान्नुहोस् भने तलको त हामीले अझै यति छ, यति 10 फिट छ भने अब फेरि के भनेको छ भने एउटा पानी ट्याङ्की भवनको छानामाथि है राखिएको छ भने उक्त भवन र ट्याङ्कीले जमिनमा भएको एउटा बिन्दुमा क्रमशः 45 डिग्री र 60 डिग्री बनाएका छन्। एउटा 45 डिग्री बनायो र अर्को 60 डिग्री बनाएका छन् भने है कोणहरू बनाउँदछन् भने भवनको उचाइ पत्ता लगाउनुहोस् भने पहिला यो र यो जोडिदिएका छौँ भने त्यसपछि यहाँबाट यहाँ जोडेर चाहिँ यो गरेका छौँ। यो 15 डिग्री हुन्छ, 60 डिग्री त हुँदैन, 15 डिग्री हुन्छ भने यो चाहिँ के हुने भयो हाम्रो 45 डिग्री। यसरी बुझ्नु होला, यो त 45 डिग्री भयो, यसको नाम डी राखिदिनु होला भने पहिला हामीले यो लाइन तान्यौँ, त्यसमध्येको ए र बी 10 फिट छँदैछ भने त्यसपछि जमिन यो भयो र त्यसपछि एउटा 45 डिग्री र 15 डिग्री भएको छ भने अर्को यसरी गरेर तपाईँले रफली यो बेला क्वेसन गर्नुहोला। कस्तो लाग्छ भिडियोलाई पज गरेर यो क्वेसनको सल्भ गर्नुहोला भने यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता यस्तै भिडियोहरू आउँदै गर्नेछन् भने तपाईँहरूको माया र साथ सपोर्ट गर्नुहोला। एकचोटि हेर्नुहोला, म मेटाइदिन्छु यसलाई है, स्क्रिनमा पनि राख्नेछु है त, स्क्रिनमा पनि मैले राख्नेछु, त्यहाँ हेर्नुहोला सबैजना साथीहरूले। भने यही थियो आजको यो विषयवस्तु। भिडियो धेरै नै लामो भएको छ, त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेर्नुहोला। र यो ओपिटी म्याथको रहेको छ, योभन्दा अगाडिको मैले 24 को चाहिँ अपलोड गरिसकेको छु। त्यो भिडियो हेरेर धेरै नै माया गर्नुभएको थियो भने साइन्सको पनि मैले लिएर आएको छु। योभन्दा अगाडि साइन्सको जुन प्रुफ ट्यागहरू हुन्छ त्यो पनि मैले प्रुफ गरिसकेको छु, त्यो भिडियो पनि अपलोड गरिसकेको छु भने त्यसरी नै सम्पूर्ण साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ अब भने हामी इन्ट्रेस्टिङ भिडियो लिएर आउँछौँ। 83 सालदेखि नै मैले अब धेरै स्कुल भिजिट गर्नेछु, कस्तो छ त्यहाँको भने त्यो अब भिजिट गर्नेछु भन्ने सोचमा छु। यदि सकेँ भने त्यो पनि म गर्नेछु, कस्तो छ त्यो पनि टेस्ट गर्नेछु भने तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस्। अब यो च्यानल अझ अगाडि बढाउन सोच्छु र त्यसपछि अझै यसमा अझै योभन्दा बवाल इन्ट्रेस्टिङ भिडियो र कुनै सरहरू खोजेर चाहिँ यसरी बनाउने सोचमा छु। त्यो यदि म सकेँ भने त्यो छिटै तपाईँहरूमा प्रस्तुत गर्नेछु। अर्थात् मैले पनि मैले पढाउन मैले सक्छु, धेरै नै स्लाइड बनाउनु छ। अबको टाइम भनेको म मेरो पनि तयारी गरिरहेको छु, मेरो पनि पढ्नुपर्ने छ। त्यसपछि त्यही पनि म स्लाइड बनाइरहेको छु, त्यसरी तपाईँहरूमा प्रस्तुत गर्न पाउँदा। अब भने म इङ्ग्लिसको स्लाइड त बनाइसकेँ र त्यसपछि नेपालीको अब जुन 15 नम्बरमा आइसकेँ, 15 नम्बर टाइपिङ गर्दा गर्दै 15 नम्बरमा पुगिसकेँ टाइपिङ गर्दा गर्दै, त्यो पनि म 15 नम्बरमा छिटै नै गर्नेछु। त्यसरी बुझ्नु होला, म 15 नम्बरसम्म पुगिसकेँ है त। अरू बाँकी चाहिँ म छिटै नै पब्लिस गर्नेछु। अब कतिवटा प्रश्न छन् त्यो गर्नेछु, 16, 17, 18, 19, 20वटा प्रश्न टोटल। 5वटा प्रश्न नेपालीको टाइपिङ गर्न छ, त्यसपछि म्याथको त अलरेडी मैले गरिसकेको छु टाइपिङ। साइन्सको त मैले छुँदै छु किन साइन्सको गर्न छ, साइन्सको मोडल चाहिँ टाइपिङ गर्नु छ, त्यो टाइपिङ गरेर चाहिँ अरू ओपिटी म्याथको पनि छँदैछ टाइपिङ गरेको, त्यो 12 सेटको एउटा अप्ठ्यारो त्यो गर्नु छ। त्यसरी गरेर तपाईँहरूमा जुन एससी आउँछ त्यो बेला म अलिक ढिलोसम्म लाइभ बस्छु, जति घन्टा होस् तपाईँहरूमा बुझ्नुहोला। सबैजना लाइभमा जोइन हुनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भने आजको लागि यति गर्न चाहन्छु। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।